रवि लामिछानेज्यूले सांसद बनाएको त्यो सांसदै छोडिदिनु नि, होइन र उहाँको कार्यशैली मन नपरेको हो भने रवि लामिछानेज्यूकै निर्णय हो मुख्यतः उहाँलाई सांसद बनाउने, त्यो सांसदै छोडिदिँदा भइहाल्यो नि। राज संस्था नेपालमा पुनर्स्थापन भएन भने ग्लोबबाट नेपालको नक्सा मेटिन्छै मेटिन्छ, तपाईँ ढुक्क हुनुहोस्। दुर्गा प्रसाईज्यूहरू, रविन्द्र मिश्रज्यू समेतलाई बिना शर्त सरकारले रिहाई गर्नुपर्छ। यो सरकार ढल्ने बन्ने कुराको समाचार बनाइरहनु हुँदैन। खाना खाए जस्तो होइन, बाथरुम गए जस्तो यस्तो पनि समाचार हुन्छ, चर्चाको विषय होइन। कहाँ व्यवस्था परिवर्तनको कुरा गरिँदैछ, फेरि एउटा लुट्दै थियो अर्को लुट्न आउँछ, अर्को टिम लुट्न आउँछ, अनि त्यो पनि समाचार हुन्छ। र नेपाल बन्ने चाहिँ हर्क साम्पाङकै जस्तो श्रम गरेर मात्रै हो। फेरि नेता जति सबले श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, अनि मात्रै बन्छ, त्यो चाहिँ हो फेरि।
हिजो मात्रै आजु राणाले एउटा अभिव्यक्ति दिनुभएको छ, विदेशमा जाँदा मलाई सम्मान हुन्छ, नेपालमा आउने बित्तिकै अपमान हुन्छ, यहाँ गाली गलौज हुन्छ भन्दै हुनुहुन्छ।
अनि बिचारी त्यहाँ गएपछि सबैले रक्सी खुवाउँछ, रक्सी खान पाएपछि उहाँलाई चाहिँ अब एकदम सम्मान भयो जस्तो लाग्दो रहेछ।
यो तपाईँको आरोप मात्र हो कि प्रमाण छ तपाईँसँग आरजु राणाले रक्सी खाएको?
कसरी आरोप? के उहाँको त्यो पेसै त्यही हो नि, त्यो विदेश घुम्ने नेताहरूको। विदेश गएर सिकेर आउने भए इजरायल जस्तो बनाउँदैनन्? हामीभन्दा 7 गुणा सानो देशले कसरी प्रगति गरेछ, 7 गुणा सानो छ त्यो, कसरी गरेछ भन्ने सिकेर आउँदैनन्? आएको छ एयरपोर्टदेखि मुख छोड्न थालेको छ जनतालाई र मिडियालाई, होइन? त्यो भएको यिनको काम विदेश जाने, मोजमस्ती गर्ने, रमाइलो गर्ने बाहेक के छ र? अहिलेसम्म कुन कुन देश गयो, त्यहाँबाट के सिकेर आएर के गरे, ल उहाँकै बारेमा भनौँ न। राप्रपाको नारा के हो भने, देशभक्तहरूको नारा के हो भने एमसीसी मुर्दाबाद हो। यसको नारा महाकाली सन्धि मुर्दाबाद हो।
फेरि तिन कुनै घटना दोहोरिने होइन नि,
तिन कुनै घटना गोलीकाण्ड सरकारले गरायो, सरकार फेरि त्यही गराउन खोज्दैछ।
राजावादीले गरायो भन्ने आइरहेको छ नि भिडियोहरू होइन, तारा राजावादी नाम गरेका युवाले यसरी चलाउँदै गरेको भिडियो आएको छ।
घरमाथिबाट गोली हान्दै गरेको को हो? को हो? छातीमा हात राखेर आँखा चिम्लेर राष्ट्रगान गाउँदै गर्दा अश्रु गोली वर्षा गर्ने को हो? भिडियोमा देखिया छ होइन? देखिएको छ नि। शङ्ख फुक्दा शान्ति भङ्ग भयो अरे, मलाई चाहिँ शङ्खको आवाज सुनेर शान्ति प्राप्त भयो। शङ्ख कहिले अशान्ति होइन, शान्तिको प्रतीक हो। शङ्ख फुक्दाखेरि पक्राउ गर्ने यस्तो आतताई सरकार, हिंस्रक सरकार अहिलेसम्म पृथ्वीको कुनै पनि देशमा बहालवाला प्रधानमन्त्रीले आफ्ना कार्यकर्तालाई बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भन्ने निर्देशन दिएको छैन। यो पहिलो हो। र विश्वमा यस्तो दृश्य देखियो जहाँ देखि देखि सरकारले निहत्था मान्छेलाई राष्ट्रगान गाइरहेको बेलामा गोली हानेर मार्यो र जसले मार्यो उसैले पो मुद्दा चलाउँदै हिँड्यो।
प्रहरीमाथि गाडी चढाएको पनि देखियो दुर्गा प्रसाईले।
प्रहरीमाथि गाडी चलाएर एउटा मान्छेको एउटै पनि खुट्टाको नङ पनि भाँचियो। भाँचियो?
एटेम्प्ट टु मर्डरमा त जाला नि उहाँ होइन?
No, it's not attempt to murder. To be interpreted as an attempt to murder, you necessarily have to use the weapons, sword. हेर्नु, कुनै धारिलो हतियार तपाईँले प्रयोग गर्नु वा गोली।
त प्रहरीले त सामूहिक उजुरी दिएको छ नि होइन र ज्यान मार्ने उद्योगमा?
बिचराहरूलाई कानुनै थाहा रहन्छ। गाडीले मान्छे किच्याउन खोज्दा सवारी ऐन लाग्दैन कि, किच्याएपछि मात्रै लाग्छ। किचेको छ त त्यहाँ। अनि उहाँले त्यसरी गाडीले अगाडि बढ्दै गर्दा उहाँले त ड्याम कि ड्याम हानेको छ त, ज्यान जोगाउनु परेन। अब ज्यान जोगाएर अगाडि बढ्दाखेरि 1.5 घन्टासम्म त उहाँ त त्यहीँ हुनुहुन्छ भए, होइन? यो अगाडि बढ्दै गरेको दृश्य 1:23 को हो। अनि उहाँलाई त्यहाँनिर झन्डै तपाईँको 3:15 बजेतिर मात्रै प्रहरीले यो ठाउँ बस्दै नबस भनेर गोली ठोक्न थालेपछि अनि त्यो ठाउँ छोडेर हिँड्यो होइन। अश्रु गोली पनि गोली नै हो। प्रहरीले गोली ठोकेर यहाँ नबस भनेपछि नबसेको हो, प्रहरीले भनेको मानेको नै हो, त्यहाँबाट छोडेर हिँडेको
होइन, देशमा चाहिँ गणतन्त्र छ, बोल्न पाइन्छ भन्नुहुन्छ नेताहरू होइन, तर अराजकता मचाउन दिँदैनौँ हामी, जो कोहीलाई कारवाही हुन्छ भाटबेन्ड लुट्न पाइँदैन भन्दै हुनुहुन्छ उहाँहरू।
हो। अनि देशमा लोकतन्त्र छ, बोल्न पाइन्छ भनेपछि केपी ओलीको जय भन्ने मात्रै बोल्न पाउने हुन्छ? देउबाको जय भन्ने मात्रै वाक स्वतन्त्रता हो? एमसिसीमा देश नबेच भाइ भन्न चाहिँ नपाउने? कहाँ यहाँ वाक स्वतन्त्रता छ? कसले भनौँ, कसले भन्नु? मसँग भन्ने? मैले बोल्दा मलाई थुनेको होइन? एमसिसीमा देश बेचे, बेच्न पाउनु हुँदैन भनेर बोल्ने मलाई थुनेको होइन 12 दिन? सीमा मिचेको विरोधमा बोल्दा मलाई थुनेको होइन? पञ्चायतमा देशघाती तपाईँको चाहिँ सन्धि सम्झौताको विरोध गर्दा थुन्थ्यो, सरकारले बरु फुलको माला लगाइदिन्थ्यो। नेतागिरी गरेर देश लुटेर खान पर्छ भन्नेलाई पो थुन्थ्यो त। यसैले अहिले वाक स्वतन्त्रता छैन। वाक स्वतन्त्रता के मात्रै छ भने केपी ओली, देउबा प्रचण्ड यिनीहरूले देश बेचेर खाए पनि जिन्दाबाद भन्ने मात्रै अहिले वाक स्वतन्त्रता छ। देश बेच्न हुँदैन भन्ने वाक स्वतन्त्रता चाहिँ छैन। अहिले के भइरहेको छ भने दल र राज संस्थावादी वा राजा बीचमा संवाद हुन नदिएर तनाव बढाएर बीचमा एउटा कालो पर्दा छ। फेरि दल र राजाहरू बीचमा, स्वतन्त्र मान्छेहरू बीचमा कुरा हुन नदिने पनि त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय छ हो। त्यो कालो पर्दाले दल र राजाहरू बीचमा कुराकानी हुन नदिएर देशी विदेशी तत्त्वले नेपाल भन्ने देशलाई विश्वको मानचित्रबाट डिलिट गर्न खोज्दैछ। राज संस्था पुनर्स्थापना भएन भने यो डिलिट हुन्छै हुन्छ। अब त्यो पुनर्स्थापनाका लागि वार्ता, संवाद, सहमतिबाट अगाडि बढ्न नदिने एउटा तत्त्व छ। गिरिजाप्रसाद कोइरालाले पनि बताउनु भएको थियो। माघ 19 पछाडि क्रमशः क्रमशः दल र राजा बीचमा संवाद हुन नदिने एउटा तत्त्व थियो। त्यो तत्त्वले गर्दा नै यो स्थितिमा आइपुग्यो जो हाम्रो संविधानले, हाम्रो जनताले सोच्दै नसोचेका कुराहरूलाई ल्याएर रातारात छिराइयो र देशलाई विदेशीको रणमैदान बनाइयो। अब त्यो संवाद त्यति बेलै भएको भए देश यो अवस्थामा आउने थिएन भनेर गिरिजाप्रसाद कोइरालाजीले भन्नुभएको छ। अहिले त्यस्तै स्थिति छ। संवाद हुन नदिने केही तत्त्वहरू छन्। यो संवादलाई अगाडि बढाउनुपर्छ र देशलाई बचाउने काम र देशको एउटा साझा सिङ्गो इम्बायस, इम्पार्सियल एउटा अभिभावक चाहिएको छ। अन्तर्राष्ट्रिय समुदाय पनि यसमा तपाईँको चाहिँ सहज छ। सबै दलका नेतृत्वदायी व्यक्तित्वहरू पनि अब राजा स्वयंले internationally, nationally acceptable, considerable constitutional मोनार्कीको प्रस्ताव आफै गरेको स्थिति छ। फेरि त्यो नाचको रूपमा थियो। अब यसलाई स्वीकार नगर्ने हो भने देश अप्ठ्यारोमा पर्छ। दलका नेताहरूलाई पनि थाहा छ, तर उहाँहरूलाई आफ्ना कार्यकर्ताहरू सामु कसरी फेस सेभ गर्ने भन्ने मात्रै समस्या छ। यो समस्या रहँदैन देशका लागि। एउटा संवाद र वार्तामा आउन पर्छ, नभए साँच्चै राज संस्था अन्त्य गरिएपछि देशै अन्त्य भएका धेरै उदाहरणहरू छन् सिक्किमदेखि लिएर। यसतर्फ सचेत हुनुपर्छ।
हर्क साम्पाङले भर्खर मात्रै अब एउटा रेभोल्युसन ग्रुप चाहिँ खोल्छु भनेर भन्नुभएको छ। हामीले तपाईँलाई देख्न सक्छौँ त्यो ग्रुपमा?
होइन, श्रम गर्ने कुरामा उहाँको सबै कुरामा मैले चाहिँ साथ, समर्थन, सहयोग, शुभकामना व्यक्त गरेको छु। यहाँबाट गएर मुद्दाहरू लडेको छु उहाँको विषयमा। होइन, मलाई त हर्क साम्पाङको कार्यशैली त नेपालमै सबैभन्दा मनपर्ने कार्यशैली हो।
अराजक भयो भने टिप्पणी हुन्छ नि फेरि हर्क साम्पाङ पनि।
अनि सभ्यहरूका लागि पो राजक हुन्छ त, यी असभ्य देश बेचुवाहरूका लागि राजक हुन्छ त?
केही समय अगाडि आफ्नै समर्थकलाई कार्यकक्षाबाट लखेटे भन्ने कुरा आइरहेको थियो हर्क साम्पाङले।
होइन, गलत गर्न आउने मान्छेहरू कोही छ भने त भोलि तपाईँको अफिसमा म आएर मैले जथाभावी गर्न थालेँ भने मलाई पनि तपाईँले लखेट्नुपर्छ। म त तपाईँको चाहिँ काम गर्न नदिने कुरामा होइन, यो लठेत लठेत खालका चाहिँ गतिविधि कसैले गर्छ भने यो राम्रो कुरामा बालेन शाहको मैले राम्रो समर्थन गरेको थिएँ, तर विदेशी दलाल हो भन्ने कुरो राजालाई पत्र काटेपछि प्रमाणित भएको, मैले त्यसमा विरोध गरिहालेँ।
गणतन्त्रको उपलब्धि भन्दै हुन्छ नेताहरू त, एउटा मोटो शाहलाई पातलो शाहले जरिवाना तिराउने दिन आयो, गणतन्त्रको चाहिँ उपलब्धि हो भन्दै हुन्छ नेताजीहरूले।
बुद्धिमा किरा परेको छ उहाँहरूको, औषधि खान बिर्सिनु भएको छ उहाँहरूले।
बालेन शाह परिचालित व्यक्ति हुन्।
राजालाई तपाईँको अस्ति चाहिँ आयोजकलाई पत्र काटेको अन्तर्राष्ट्रिय विमानस्थलमा, अहिले चाहिँ आयोजकलाई नकाटेर राजालाई पत्र काट्ने त्यस्तो भुस्तिग्रे होइन। तपाईँको चाहिँ
पूर्व राजाको उक्साहटमा भएको अरे नि त यो तिनकुने आन्दोलन,
कसले भनेको?
नेताहरूले आरोप लगाइरहनु भएको छ।
विदेशी दलालहरूको त कुरै गर्ने कुरो भएन नि। व्यवस्था परिवर्तनको कुरा गरौँ न, किन चाहियो राजा? किन चाहियो भने राष्ट्रपति भइसकेको मान्छे पनि दलको रैती हुँदो रहेछ, राष्ट्रपति भइसकेको मान्छे पनि दलको दास हुँदो रहेछ।
विद्या भण्डारी राष्ट्रपति भइसकेपछि पनि दलकै दास हुन जानुभयो। उहाँ स्वतन्त्र निष्पक्ष यो देशलाई माया गर्ने उपराष्ट्रपति पनि होइन रहेछ, उहाँ पनि होइन रहेछ। उपराष्ट्रपति भइसकेको पनि फेरि दलकै दास।
संविधानले दिएको छ नि त उहाँलाई अधिकार, होइन र?
अब आउँदैछु, त्यही भएर त संविधान फ्याल्नुपर्छ। संविधान कस्तो बनाउनु पर्यो भने एउटा चाहिँ यस्तो मान्छे होस् जो सबै नेपालीको साझा होस्, दलको दास नहोस्।